राजनीतिक प्रतिशोधको आधारमा कारवाही गरियो भने राम्रो हुँदैन, तर निष्पक्ष छानबिन गरेर दोषीमाथि कारवाही गर्छ भने त्यसलाई हामीले सम्मान गर्छौँ। 2046 सालदेखि अहिलेसम्म राज्यको तर्फबाट विभिन्न निकायमा गएका ती व्यक्तिहरूको सम्पत्ति छानबिन गरेर भ्रष्टाचारीहरूलाई कारवाही गर्नको निम्ति हामीले आग्रह गरेका छौँ। स्वयं हाम्रो पार्टी अध्यक्षले त के भन्नुभएको छ भने म माथि एक पटक होइन 10 पटक छानबिन गरेर कारवाहीको प्रोसेस अगाडि बढाउनुहोस् भन्न स्वयं हाम्रो पार्टी अध्यक्षले भन्नुभएको छ। त्यस कारणले हामीले अहिले होइन कि हामीले विगतदेखि नै भ्रष्टाचारीहरूलाई कारवाही गर्ने मुद्दालाई हामीले अगाडि बढाइरहेका छौँ। र हामीले उठाउन खोजेको कुरा के हो भने जेनजीहरूले उठाएको माग 23 गते 11 बजेदेखि 3 बजेसम्मका माग र मुद्दाहरू हामीले समर्थन गर्ने, 3 बजेदेखि पछिका ती घटनाक्रमहरूमा जो जो संलग्न छन् ती अपराधीहरूलाई कारवाही गर्नुपर्छ। त्यो कार्की आयोगले उल्लेख गरेको कुरामा नेकपा एमालेको कोही नेता कार्यकर्ता पर्छ भने पनि त्यसलाई पनि कारवाही गर्नुपर्छ भन्ने हाम्रो प्रश्न धारणा र दृष्टिकोण छ।